आज चट्टापारामा म आफ्नै रुममा बसेर तपाईहरुको कमेन्टको रिप्लाई दिँदैछु। आज Q&A video बनाउँदैछु साथीहरु। तपाईले जतिजनाले मेरो हिजोको भिडियोमा कमेन्ट गर्नुभएको छ, आज तपाईको कमेन्टको रिप्लाई पाउनको लागि चाहिँ यो भिडियो फुल हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। पक्कै पनि तपाईले आफ्नो कमेन्टको जवाब पाउनुहुनेछ है त। यदि तपाईहरुले जतिजनाले यो भिडियो हेर्नुहुन्छ, भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुभयो भने चाहिँ तपाईले आफ्नो कमेन्टको जवाब मात्रै नपाइकन अरू साथीहरूले गरेको कमेन्टमा पनि केही कुराहरू थाहा पाउनेछ। त्यही भएर तपाईहरुले सकेसम्म भिडियोलाई स्किप नगरी हेर्नुहोला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ साथीहरू चट्टपारामा म आफ्नै रुममा बसेर भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज पनि तपाईहरुको कमेन्टको रिप्लाई दिँदैछु साथीहरू। आज पनि Q&A video बनाउँदैछु हैन। आज चाहिँ मेरो छुट्टीको दिन हो हैन। छुट्टीको दिन भएर म चाहिँ आज बिहान बाहिर गएरै भिडियो बनाउँछु भनेर सोच लिएको थिएँ हैन। तर आज छुट्टीको दिनमा एकदम आनन्दले ढुक्कसँगले एउटा एकदम राम्रो भिडियो बनाउँछु भन्ने सोच भइरहेको थियो। तर बिहान बाहिर गएको साथीहरू लास्टै चिसो रहेछ। हिजो अस्तितिर 19-20 डिग्री पुगेको थियो हैन, गर्मी सुरु भइसकेको थियो। फेरि अचानक यहाँ चिसो बढ्यो के। आज चाहिँ साथीहरू जम्मा 6 डिग्री त्यस्तो मात्रै छ हैन, लास्टै चिसो छ। त्यही हो साथीहरू, झन् छुट्टीको दिनमा हैन भिडियोहरू बनाउँछु, यताउता घुम्न जान्छु, तपाईहरुलाई यसो वरिपरिको भ्युजहरू देखाउँछु भन्ने सोच हुन्छ हैन। तर झन् छुट्टीको दिनमा चाहिँ एकदम अल्छी लाग्छ क्या हो। त्यही भएर आज चाहिँ बिहान बाहिर गएको साथीहरू यसो Q&A video बनाउँछु भनेको, त्यहाँ बाहिर जाडो भएको कारणले मैले बनाएन। मैले बिहान चाहिँ बनाउनु त एउटा भिडियो बनाएको छु, त्यहाँ समुद्रतिरको भ्युजहरू हैन, यसो मेरो पुरानो जक्सनहरू एक्सप्लोर गरेर देखाएको छु। त्यो भिडियो पनि पक्कै पनि अपलोड गर्नेछु हैन। तर तपाईहरुको कमेन्टको रिप्लाई र Q&A video चाहिँ म आज रुममै बसेर बनाउँदैछु साथीहरू। हिजो तपाईहरुले जतिजनाले मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ हैन, कम्तीमा पनि 20-22 वटा जति कमेन्ट होला, त्यतिको कमेन्टको रिप्लाई दिँदाखेरि चाहिँ अलिकति लामो भिडियो हुन सक्छ हैन। सकेसम्म म तपाईहरुको कमेन्टको रिप्लाई पनि छोटो दिनेछु हैन। सकेसम्म म भिडियोलाई पनि छोटाउने कोसिस गर्नेछु साथीहरू। त्यही छ, धेरै बोल्यो भने झन् धेरै लामो भिडियो हुन्छ। अब ढिलो नगरी तपाईहरुको कमेन्टको रिप्लाईतर्फ लागौँ है त। हिजोको भिडियोमा चाहिँ पहिला कमेन्ट गर्नुभएको छ जितबहादुर रावतजीले, दाइ तपाईको फेसबुक आइडी के हो भनिदिनु न भन्नुभएको छ। मेरो फेसबुक आइडी मैले भन्नै पर्दैन, मैले मेरो युट्युबको डिस्क्रिप्सनमा पनि अनि मैले हरेक भिडियोहरूको डिस्क्रिप्सनमा पनि मेरो युट्युबको अनि टिकटकको लिङ्कहरू त्यहाँ डिस्क्रिप्सनमा राखेको छु। तपाईँले त्यहाँ गएर मेरो फेसबुकको लिङ्क पाउनुहुनेछ, टिकटकको लिङ्क पनि पाउनुहुनेछ। फेसबुकमा एड पनि गर्नुहोला, फलो पनि गर्नुहोला हैन। अनि तपाईँहरूले फ्रेन्ड रिक्वेस्ट पनि पठाउनुहोला। फ्रेन्ड रिक्वेस्ट नआएसम्म तपाईँहरूले म्यासेज पठाएको पनि मेरोमा म्यासेज आउँदैन। त्यही भएर फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु होला, फलो पनि गर्नुहोला, पछि तपाईँहरूले अनि म्यासेज पनि गर्नुहोला है त। फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि फेसबुकमा म जसरी पनि एक्सेप्ट गरिहाल्छु। अनि तपाईँहरूले केही कुराहरू सोध्नु छ भने फेसबुकमा इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ जर्ग दिलजीले लेख्नुभएको छ, सर मेरो सबमिसन भएको मार्च 4 मा हो, अब कति दिनपछि वर्क पर्मिट आउँछ होला सर भन्नुभएको छ। तपाईँको वर्क पर्मिटको डेट पाएर पनि तपाईँको सबै डकुमेन्टहरू सबमिसन भइसकेको भए तपाईँको 30 देखि 45 दिनसम्म चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ। तपाईँको सबै डकुमेन्ट सबमिसन भइसकेको भए तपाईँको 30 देखि 45 दिनमा तपाईँको वर्क पर्मिट आउँछ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ किरणजीले, दाइ रोमानियामा कति दिन काम गर्नुपर्छ, 1 विकमा कति दिन काम गर्ने, कति दिन बिदा हुन्छ, अलमोस्ट रोमानिया कति विकमा कति दिन काम हुन्छ भन्नुभएको छ। तपाईँले कामको बारेमा सोध्नु भएको छ हैन, छुट्टीको बारेमा सोध्नु भएको छ। तपाईँको यहाँ रोमानियामा चाहिँ कस्तो छ भने मैले बारम्बार तपाईँहरूलाई भनिरहेकै हुन्छु हैन, यहाँ भनेको आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ। कुनै अब यहाँको रुल्स रोमानियाको अब रुल्स फलो गर्ने कम्पनीहरू छ भने चाहिँ तपाईँको हप्तामा 5 दिन काम अनि दिनमा 8 घन्टा ड्युटी हुन्छ। यदि अनि त्यस्तै अब यहाँको रुल्सहरू त्यति फलो नगर्ने कम्पनीहरूले जस्तै होटेलहरूले त अब तपाईँको ड्युटी our 10 घन्टा नि दिन सक्छ हैन, 10 घन्टा 6 दिन, 12 घन्टा 6 दिन, कुनै होटेलहरूले त 16 घन्टा 6 दिन पनि त्यस्तो त्यस्तो कामहरू पनि लाउँछ। यो बारेमा चाहिँ तपाईँको मैले तपाईँको कम्पनीको यति नै ड्युटी our हुन्छ, यति नै विकेन्ड छुट्टी पाउँछ भनेर चाहिँ मैले भन्न सकिनँ होइन। त्यो आफ्नो कम्पनीको आफ्नो रुल्स छ। मेरो पनि त्यही त हो नि, मेरो पनि अब हप्तामा 6 दिन ड्युटी गर्नुपर्छ होइन, एक दिन छुट्टी मात्रै पाउँछ मेरो पनि। त्यस्तै हो, यो होटेल लाइनमा आयो भने झन् होटेल लाइनमा त ड्युटी our पनि फिक्स हुँदैन, छुट्टी पनि फिक्स हुँदैन। यसो कम्पनीतिर पऱ्यो भने चाहिँ अब विकेन्ड छुट्टी पनि फिक्स हुन्छ होइन, ड्युटी आवरहरू पनि फिक्स हुन्छ, अनि पब्लिक होलिडेहरू पनि यसो कम्पनीमा चाहिँ अलिकति राम्रो फेसिलिटी पाउँछ भनौँ न। यो होटेल लाइनमा चाहिँ झन् पब्लिक होलिडे भएको बेलामा चाहिँ झन् धेरै मान्छे हुन्छ, झन् धेरै मान्छे आउँछ होइन, झन् बिजी हुन्छ। अनि कहाँबाट पब्लिक होलिडे, कहाँबाट विकेन्ड छुट्टी हो, त्यो चाहिँ होटेल लाइनमा चाहिँ ठेगानै हुँदैन क्या। त्यही छ तपाईँको पनि अब जुन कम्पनीमा तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको अब हप्तामा एक दिन छुट्टी हुने कम्पनी पनि पर्न सक्छ, 2 दिन छुट्टी हुने कम्पनी पनि पर्न सक्छ। अनि ड्युटी our भनेको तपाईँहरूले सोधेर आउनुपर्ने हुन्छ, 10 घन्टा हुन्छ कि 12 घन्टा हुन्छ कि 8 घन्टा हुन्छ कि भन्ने कुराहरू चाहिँ तपाईँ आफै फिक्स गरेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ दिपक भित्रकोटी, नाम पनि कडा रहेछ उहाँको होइन। उहाँले लेख्नुपर्छ, भाइ मेरो पनि फेब्रुअरी 12 मा दिल्लीमा इन्टरभ्यू भयो, मार्च 4 सम्ममा रिजल्ट आएको छैन, कति लाग्छ होला समय भन्नुभएको छ। तपाईँले फेब्रुअरी 12 मा दिनुभएको रहेछ होइन। फेब्रुअरीमा 12 मा दिएको तपाईँको मार्चको 4 सम्म पनि रिजल्ट आएको छैन भन्नुभएको छ। तपाईँको त्यही हो, तपाईँले अब 15 दिनदेखि 45 दिनसम्म चाहिँ नर्मली तपाईँहरूले कुर्नै पर्ने हुन्छ होइन। कुनैको त तपाईँको 15 दिनमै आइहाल्छ, कुनैको 20 दिनमा आउँछ, त्यो भनेको ढिलो चाँडो हुन्छ। यदि तपाईँको पनि 15 दिनदेखि 45 दिनसम्म कुर्नु होला, त्यतिसम्म पनि आएन भने तपाईँले आफ्नो एजेन्टलाई हुन्छ या आफ्नो मेन पावरमा अफिसमा गएर बुझ्नुपर्ने हुन्छ, मेरो चाहिँ रिजल्ट आएन, किन हो, के कारणले हो, रिजेक्ट भयो कि के हो भनेर चाहिँ राम्रोसँग बुझ्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ बबिता सुनवारजीले, मेरो पनि 11 मन्थ भयो तर वर्क पर्मिट पनि आएको छैन दाजु, किन होला भन्नुभएको छ। आमामामा, 11 मन्थसम्म पनि वर्क पर्मिट नआएको भए त तपाईँहरू के हेरेर बस्नुभएको, आफ्नो अफिसमा जानु, किन ढिलो भइरहेछ, के कारणले ढिलो भइरहेछ। अरूको त 3-4 महिना, 5 महिना, 6 महिनामै वर्क पर्मिट आउँदो रहेछ, मेरो चाहिँ यत्रो महिना भइसक्यो किन आएन भनेर बुझ्नु न। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्न होला, मैले कति कुराहरू राखिसकेको छ मेरो भिडियोमा, मेरो च्यानलमा तपाईँको 300 भन्दा नि बढी भिडियोहरू छ यहाँ रोमानियाकै बारेमा, वर्क पर्मिटको बारेमा, स्यालेरीको बारेमा, कामको बारेमा, हरेक कुराहरू मैले मेरो च्यानलमा भिडियोहरू राखेको छु है। तपाईँहरू त्यहाँ गएर हेर्नुहोला। अनि तपाईँहरूको यत्रो टाइमसम्म पनि अझै वर्क पर्मिट आएको छैन भने तपाईँहरू सिधै मेन पावरमा जानु, किन के कारणले ढिलो भइरहेछ, यदि सक्छ भने गर्नु, सक्दैन भने मेरो डकुमेन्टहरू फिर्ता दिनु, पैसा दिएको छ भने फिर्ता लिनु होइन, बरु अर्कै ठाउँबाट एप्लाई गर्ने हो, त्यस्तो गर्नु होला। यदि तपाईँले यो भिडियो हेर्नुभयो भने यो भिडियो हेरिसकेपछि सिधै आफ्नो मेन पावरमा अफिसमा जानु होला। गइसकेपछि त्यहाँ अब उनीहरूले काम गर्न सकेन भने आफ्नो डकुमेन्टहरू फिर्ता माग्नु होला, पैसा दिएको छ भने फिर्ता माग्नु होला, ढुक्कसँगले बस्नु होला। यदि रोमानिया आउनु नै छ भने अर्को ठाउँबाट फेरि बुझेर एप्लाई गर्ने होइन, हो त्यस्तै गर्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ पाटेल बोइसजीले लेख्नुपर्छ, मेरो इन्टरभ्यू फेब्रुअरी 7 को भयो, केही खबर आएन दाइ, धेरै दिन भयो दाइ भन्नुभएको छ। तपाईँको फेब्रुअरीमा इन्टरभ्यू भएको है, फेब्रुअरी मार्चको 7 तारिक 1 महिना भयो होइन। तपाईँले कम्तीमा पनि 45 दिन जति चाहिँ कुर्नुपर्ने हुन्छ। यदि तपाईँले 15 देखि 45 दिनभित्रमा तपाईँको रिजल्ट आएन भने चाहिँ आफ्नो म्यान पावर हुन्छ या आफ्नो अफिसमा गएर बुझ्नु होला के कारणले रिजल्ट आएन, किन ढिलो भयो भनेर चाहिँ बुझ्नु होला। सायद तपाईँको 45 दिन पनि कटेर तपाईँको 2 महिना, 2.5 महिना त्यस्तो पुग्यो भने तपाईँको रिजेक्ट हुने सम्भावना पनि हुन्छ होइन। त्यही भएर तपाईँ सिधै आफ्नो अफिसमा गएर बुझ्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ महेशजीले, हेलो ब्रो, प्रोसेस गरेको 3 महिना 15 दिन भइसक्यो, अहिलेसम्म वर्क पर्मिट आएको छैन भन्नुभएको छ। तपाईँको 3 महिना 15 दिन भइसकेपछि त तपाईँको लगभग अब धेरै समय छैन होला, एप्लाई गरिसकेको भए तपाईँको 3 देखि 4 महिना, 4 देखि 5 महिना त्यतिभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आउँछ। तर प्रोसेस गरेको छ कि छैन त्यो चाहिँ बुझ्नु होला। यदि प्रोसेस गरेको भए चाहिँ तपाईँको त्यही हो, 4 देखि 5 महिना, 3 देखि 4 महिना त्यतिमा आउँछ होइन। यदि तपाईँको प्रोसेसै गरेको छैन भने चाहिँ आउँदैन है। फेरि म ढुक्कसँग भन्न सकिनँ, बरु तपाईँ आफैले बुझ्नु होला मेरो चाहिँ प्रोसेस भएको छ कि छैन, सबै डकुमेन्टहरू इमिग्रेसनमा सबमिट भएको छ कि छैन भनेर चाहिँ आफैले बुझ्नु होला। यदि तपाईँको डकुमेन्ट सबै इमिग्रेसनमा सबमिट भइसकेको भए चाहिँ तपाईँको टोटल्ली 4 देखि 5 महिनाभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आउँछ है त।
अनि अर्को कमेन्ट लेख्नुभएको छ लोबेन बुजीले लेख्नुभएको छ, हेलो दाई, मेरो पासपोर्टमा युक्रेनको भिसा छ बट मैले गएको थिएन, यसले केही प्रब्लम त हुँदैन नि, म पनि तपाईँको भिडियो सबै हेर्छु भन्नुभएको छ। तपाईँको युक्रेनको पासपोर्टमा युक्रेनको भिसा छ भने पक्कै पनि तपाईँको दिल्ली एम्बेसीमा चाहिँ जाने बेलामा चाहिँ तपाईँले सोध्न सक्छ, किनकि हाम्रो पासपोर्टमा अरू देशको भिसाहरू छ भने चाहिँ त्यो भिसाको बारेमा, त्यो देशको बारेमा उनीहरूले सोध्छ जसरी नै होइन, तिम्रो युक्रेनको भिसा लागेको रहेछ, त्यहाँ किन गएन, गएको हो कि होइन भनेर सोध्छ होइन। अनि यदि गएर फर्केको भए के कारणले फर्केको, के समस्या भयो त्यहाँ भनेर कुराहरू सोध्न सक्छ। किनकि मेरो एकजना साथी पनि युक्रेनबाट फर्केर होइन दिल्ली एम्बेसीमा इन्टरभ्यूमा जाँदाखेरि चाहिँ उहाँलाई पनि युक्रेनमा चाहिँ किन गएको, के कारणले गएको, अनि त्यहाँबाट के भएर फर्केको, फेरि किन रोमानिया जान लागिरहेछ भनेर चाहिँ त्यो कुराहरू चाहिँ सोध्यो भन्दै थियो। पक्कै पनि तपाईँले पनि त्यो कुराहरू चाहिँ सोध्ला, तपाईँले त्यो कुराहरूको राम्रोसँग जवाब दिन सक्यो भने तपाईँको भिसा चाहिँ स्योर लाग्छ। किनकि मेरो साथी पनि युक्रेनबाट डिपोर्ट भएर रोमानियाको लागि एप्लाई गरेर रोमानिया आएर पनि अहिले पोल्यान्ड गइसक्नु भएको छ होइन। हो, त्यही भएर तपाईँको पनि तपाईँले उनीहरूले सोधेको जवाबहरू चाहिँ राम्रोसँग दिन सक्यो भने तपाईँको भिसा चाहिँ स्योर लाग्छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ अर्जुन खड्कीजीले लेख्नुभएको छ, हेलो सर, मेरो वर्क पर्मिट आएको, सो अब कति टाइम लाग्छ होला दिल्ली जानु भन्नुभएको छ। ए, उहाँको वर्क पर्मिट आइसक्नु भएको रहेछ होइन, तपाईँले ल बधाई छ, वर्क पर्मिट आइसक्नु भएछ। तपाईँको अब भर्खरै वर्क पर्मिट आएको भए तपाईँको अब तत्कालै आफ्नो एजेन्टसँग कुरा गरेर दिल्ली एम्बेसीको डेट चाहिँ सकेसम्म छिटो लिन लाउनु होला होइन। यदि तपाईँको फेरि वर्क पर्मिट मात्रै आएर दिल्ली एम्बेसीको डेटको लागि चाहिँ चुपो लाएर दिल्ली एम्बेसीको डेट चाहिँ नलिकन बस्यो भने झन् ढिलो हुन्छ। अब तपाईँको एजेन्टसँग कुरा गरेर छिटै एम्बेसी डेट लिन लाउनु होला। जस्तै तपाईँको आजभोलि नै दिल्ली एम्बेसीको डेट लियो भने चाहिँ दिल्ली एम्बेसीले फेरि तपाईँको 3-4 महिना पछिको मात्रै डेट दिन्छ क्या हो, त्यही भएर ढिलो हुन्छ। सकेसम्म आफ्नो एजेन्टलाई कुरा गरेर चाहिँ छिटो डेट लिन लाउनु होला। पक्कै पनि तपाईँको दिल्ली एम्बेसीको डेट पाउन 3 देखि 4 महिना लाग्छ होला, सबैको ढिलै हुन्छ, नआत्तिनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ समीर तामाङजीले, उहाँ चाहिँ मेरो पुरानो भ्युवर्स, पुरानो सब्सक्राइबर, उहाँले कमेन्ट गरिराख्नुहुन्छ प्रायः जस्तो। उहाँले लेख्नुभएको छ, लामा सर सिटी क्लिनरमा काम साह्रो हुन्छ काम, अनि 2500ले भनेको छ, रोमानियाको बाहेक कति हुन्छ फिक्स भन्नुभएको छ। त्यही हो, तपाईँको स्यालेरीको बारेमा चाहिँ मैले फिक्स यति नै तपाईँले पाउँछ भन्न सक्दैन, तपाईँ आफैले फिक्स गरेर आउने हो। सिटी क्लिनरमा भनेको तपाईँको सिटी क्लिनरको काम चाहिँ मैले एउटा भिडियो बनाइसकेको छु सिटी क्लिनरको बारेमा पनि। तपाईँले मेरो च्यानलमा गएर तपाईँले मेरो भिडियोहरू स्क्रोल गरेर हेर्नुहोला, त्यहाँ तपाईँले सिटी क्लिनर भनेर भिडियो पाउनुहुनेछ, त्यो भिडियो हेर्नुहोला। मैले त्यो भिडियो चाहिँ बाहिर गएर तपाईँहरूले यस्तो यस्तो कामहरू गर्नुपर्छ है भनेर मैले भिडियो बनाइसकेको छु। अनि ड्युटी our र स्यालेरीको बारेमा तपाईँ आफैले फिक्स गरेर आउनुहोला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ यो युथजीले भिसा लागेपछि 6 महिनाभित्रमा लाग्नु त लाग्छ नि सर भन्नुपर्छ। त्यो भिसा लागिसकेपछि कति महिनाभित्र कति दिनभित्र फ्लाइट गराउने भन्ने कुरो चाहिँ ठ्याक्कै तपाईँको एजेन्टको हातमा हुन्छ क्या। एजेन्टले तपाईँको कति दिनमा कुनैको त तपाईँको भिसा लागेर एक हप्तामै उडाइरहेको हुन्छ होइन, फ्लाइट गराइरहेको हुन्छ। त्यो भनेको आफूसँग पैसा भयो भने भोलि पर्सिको टिकट काटेर त नै हुन्छ कि, केही फरक पर्दैन। तर त्यो कहिले फ्लाइट गराउने कहिले उडाउने भन्ने कुरो चाहिँ तपाईँको एजेन्टमा भर पर्छ है। एजेन्टले सबै कुरा मिलाउनु पर्ने हुन्छ नि त। यहाँको नेपालको एजेन्टले यहाँको एजेन्टसँग कम्पनीसँग कुरा गरेर होइन तपाईँहरूलाई खाना बस्न सेवा सुविधाहरू सबै मिलाएर मात्रै तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। हो, त्यसको बारेमा चाहिँ मैले यति दिनभित्रै फ्लाइट हुन्छ भनेर भन्न सकिनँ, त्यो कुरा चाहिँ तपाईँ आफैले राम्रोसँग बुझ्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ देवराज सुनवारजीले लेख्नुभएको छ, दाइ म्योबेनी सिटी भिलेज सिटी हो कि कस्तो छ भन्नुभएको छ। हो, ठ्याक्कै तपाईँले यो कुरा सोध्नुभयो। म्योबेनी भनेको ठाउँमा म पनि गएको छु, धेरैचोटि गएको छु त्यो होइन। तर एकदम सानो सिटी होइन, राम्रो सिटी छ, चिटिक्क परेको छ, एकदम सुनसान शान्त वातावरणको ठाउँ छ त्यो भनेको सानो सिटी छ म्योबेनी भन्नेको। राम्रै छ, जे होस्। म्योबेनी भन्ने पनि एकदम गाउँ पनि होइन, सिटी ठुलो सिटी पनि होइन, एकदम चिटिक्क परेको सानो गाउँ छ। त्यहाँबाट फेरि अलि अलि राम्रो सिटी आउनको लागि चाहिँ त्यहाँबाट 10 देखि 15 मिनटको बस चढेर आउनुपर्ने हुन्छ। राम्रो छ मिउबेनी सिटी, तपाईँको काम त्यहाँ पऱ्यो भने राम्रै छ। अब सिटी भनेर सिटी पनि नभनौँ, भिलेज भनेर भिलेज पनि नभनौँ होइन, सानो सिटीको परेको सिटी छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सागरजीले, वर्क पर्मिट आएपछि दिल्ली एमबिसीको डेट निकाल्न कति टाइम लाग्छ सर भन्नुभएको छ। दिल्ली एमबिसीको डेट पाउनको लागि त मैले भिडियो बनाइसकेको छु, सायद मैले यो तपाईँले कमेन्ट गर्नुभएको भिडियोमा पनि भनेको होला, तपाईँले भिडियो पुरा हेर्नु भएन होला है। तैपनि म तपाईँले कमेन्ट गरिसकेपछि म जवाब दिइहाल्छु। तपाईँको वर्क पर्मिट आइसकेपछि दिल्ली एमबिसीको डेट पाउनको लागि चाहिँ तपाईँको 3 देखि 4 महिना, 4 देखि 5 महिना तपाईँले वेट गर्नुपर्ने हुन्छ। त्यो फेरि तपाईँको एजेन्टले कतिको छिटो एमबिसी डेट लिन्छ त्यसमा भर पर्छ है त। ढिलो लियो भने ढिलै हुन्छ, चाँडो लियो भने चाँडै हुन्छ। त्यही भएर आफ्नो एजेन्टलाई चाहिँ कन्ट्याक्टमा लिएर छिटो छिटो डेट लिन लाउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ पुष्पजीले, OLT city कस्तो छ होला ब्रो भन्नुभएको छ। यो OLT city भनेको चाहिँ मैले थाहा भएन है, तर राम्रै सिटी होला। यहाँ रोमानियामा अब ठुलो सिटी भनेको एउटा बुकारेस्ट हो, क्यापिटल सिटी होइन। तर यो एउटा एउटा सिटीको एउटा एउटा नाम हुन्छ, यो पनि OLT भन्ने पनि एउटा सिटीको नाम होला, त्यो पनि राम्रै ठाउँ होला। तैपनि तपाईँ राम्रोसँग बुझेर आउनु होला होइन। सिटी भनेपछि त सिटी नै होला नि त, गाउँ त होइन होला होइन। अब त्यही भएर राम्रोसँग बुझेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ निश्चल घिमिरेजीले, thank you so much दाजु, रिप्लाई दिनुभएकोमा खुसी लाग्यो, अब कोस्तान्डामा भेट्नुपर्छ, म पनि आउँदैछु दाइ भन्नुभएको छ। ठिक छ ब्रदर, ठिक छ, तपाईँ आउँदै हुनुहुँदो रहेछ, welcome छ होइन। यदि तपाईँ र मेरो छुट्टी एकै दिनमा पऱ्यो भने 100% स्योर भेट हुन्छ यो कोस्तान्डामा। भेट्न चाह्यो भने मान्छेहरूले जहाँ पनि भेट्न सकिन्छ, तर टाइम चाहिँ मिल्नु पऱ्यो, किनकि अब तपाईँ पनि काम गर्नै आएको हो, म पनि काम गर्नै पर्छ होइन। यदि तपाईँ र मेरो छुट्टी मिल्यो भने चाहिँ हामी मजाले भेट्न सकिन्छ है त। यहाँ कोस्तान्डामा मात्रै होइन, हामीले चाह्यो भने जुनसुकै कुनामा पनि, जुनसुकै सिटीमा पनि यहाँ रोमानियामा चाहिँ भेट्न सकिन्छ। एकदम इजी छ, सजिलो छ, रोमानियामा खुल्ला छ होइन, एकदम आनन्द छ। जहाँ जान परे पनि आफूसँग मोबाइलमा डाटा हुनु पर्यो अनि साथमा पैसा हुनु पर्यो, जहाँ पनि पुग्न सकिन्छ, जसलाई पनि भेट्न सकिन्छ, त्यस्तो छ। हुन्छ, राम्रोसँग आउनु होला है त ब्रदर। अनि अर्को कमेन्ट लेख्नुपर्छ मिठु थारूजीले, thank you so much हजुरलाई दाइ, इन्टरभ्यू नदिएर पनि भिसा लाग्छ र भन्नुभएको छ। त्यो बारेमा चाहिँ त्यो तपाईँको एजेन्टमा भर पर्छ। हेर्नु, त्यस्तो एजेन्टहरू पनि छ, छैन नभएको होइन, त्यस्तो एजेन्ट पनि छ होइन। यदि तपाईँको एजेन्टले अब इन्टरभ्यू दिनैपर्छ, जानुपर्छ भन्यो भने तपाईँ जानु होला होइन। इन्टरभ्यूमा जानु पर्दैन, हामी जसरी पनि भिसा लाउँछु भन्यो भने त्यसरी पनि भिसा लाउँदो रहेछ, किनकि दिल्ली एमबिसीमा यस्तो खुवाएर भए पनि उनीहरूले अलिकति इलिगल तरिकाले भिसा लाएर त्यसरी पनि पठाउँदो रहेछ। तर त्यसरी आउँदाखेरि चाहिँ अलिकति तपाईँहरूलाई काम गाह्रो, काम हार्ड कामहरू हुनसक्छ होइन। कामहरू के काममा हो, कस्तो काममा हो, अनि कामहरू कति घन्टा हुन्छ, अनि स्यालेरीहरू कस्तो हुन्छ भनेर चाहिँ एकदम राम्रोसँग बुझेर आउनु होला। तपाईँहरू भिसा मात्रै अब इन्टरभ्यूमा जानु परेन, भिसा मात्रै लायो भनेर ढुक्क भएर मक्ख परेर आउनु होला। फेरि यहाँ आइसकेपछि लोध पेलाइ पऱ्यो भने फेरि त्यो अर्को तनाव हुन्छ। त्यही भएर राम्रोसँग बुझेर आउनु होला। पक्कै पनि तपाईँहरू त्यसरी आउन खोजेपछि तपाईँहरू इन्डिभिजुअल आउन खोज्नुभयो होला होइन। इन्डिभिजुअल आउनलाई चाहिँ अलिकति गाह्रै छ, समस्या छ है। इन्डिभिजुअल आउँदाखेरि चाहिँ तपाईँको भोलिको दिनमा तपाईँहरूलाई केही समस्या पऱ्यो भने कम्पनी पनि जिम्मेवारी हुँदैन अनि एजेन्ट पनि जिम्मेवारी हुँदैन। त्यही भएर राम्रोसँग बुझेर मात्रै आउनु होला। त्यसको बारेमा चाहिँ म अहिले नै भने तपाईँहरूलाई, भोलिको दिनमा केही समस्या पऱ्यो भने आफ्नो साथमा हेर्ने मान्छे कोही पनि हुँदैन। त्यही भएर राम्रोसँग बुझेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ रञ्जित महतोजीले, दादा हजुर दलेले भनेको यो नेपालबाट डिरेक्ट रोमानियाको कम्पनी एप्लाई गर्न मिल्दैन, त्यहाँ रोमानियामा भएको एजेन्टको थ्रुबाट मात्रै एप्लाई हुन्छ, के यो साँचो हो त भन्नुभएको छ। साँचो हो ब्रदर, किनकि नेपालको मेन पावरलाई भनेको उनीहरूलाई यहाँको एजेन्टले डिमान्ड दिए मात्रै उनीहरूले मान्छे खोज्ने हो क्या। मेन काम गर्ने भनेको तपाईँको यहाँको एजेन्टले हो। यहाँको एजेन्टले कुन कुन कम्पनीमा मान्छे चाहिएको छ, कुन कुन कम्पनीमा डिमान्ड छ हो, त्यो कुराहरू सबै काम भनेको यहाँको एजेन्टले गर्ने हो। अनि जुन कम्पनीमा तपाईँको डिमान्ड छ त्यो कम्पनीले एजेन्टलाई यति मान्छे मलाई चाहियो भन्छ हैन, हो त्यही कम्पनीको थ्रुबाट यहाँको एजेन्टले तपाईँको सबै डकुमेन्टहरू यहीँको एजेन्टले, वर्क पर्मिटहरू सबै यहीँको एजेन्टले गर्ने हो। सिर्फ नेपालको म्यान पावरले त तपाईँको डकुमेन्टहरू अलिअलि मिलाउने हैन, अनि दिल्ली एम्बेसीको डेटहरू मिलाइदिने, त्यस्तो काम मात्रै हो। त्यही हो ब्रदर हैन, मेन काम गर्ने भनेको यहीँको एजेन्टले हो। अनि अर्को कमेन्ट लेख्नुभएको छ अनित माझीजीले, thank you दाजु रिप्लाई दिनुभएकोमा, म तपाईँको भिडियोमा अपडेट रहनेछु भन्नुभएको छ। हुन्छ ब्रदर, भिडियो चाहिँ हेर्दै गर्नु होला हैन। तपाईँले एकदम राम्रो कुरो गर्नुभयो, तपाईँले आफ्नो कमेन्टको जवाब मात्रै नखोजिकन यो भिडियोलाई स्किप नगरिकन पुरा भिडियो हेर्नुभयो भने मैले सबैजनाको यो कमेन्टको रिप्लाईहरू दिँदै जाँदाखेरि तपाईँले त्यो कमेन्टको रिप्लाईमा पनि एउटा कुनै केही कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ क्या। हो, त्यही भएर सकेसम्म तपाईँहरूले जतिजनाले भिडियो हेर्नुहुन्छ भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोला, कन्टिन्यू हेर्नुहोला। पक्कै पनि तपाईँहरूले अरू साथीहरूले गरेको कमेन्टमा पनि केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ मगर देवराजजीले लेख्नुपर्छ, सर अफर लेटरमा जुन कम्पनीको नाम छ वर्क पर्मिटमा पनि त्यही कम्पनीको नाम छ, यो सप्लाई कम्पनी हो कि होइन होला भन्नुपर्छ। तपाईँको यहाँ रोमानियामा भएको सबै कम्पनी सप्लाई भन्ने मात्रै हुँदैन हैन, कुनै त आफ्नै कम्पनीले डिमान्ड निकालेर हैन एउटा एजेन्ट समातेर हो त्यो एजेन्ट मार्फत तपाईँहरूले ल्याएको हुन्छ हैन। आफ्नै कम्पनीबाट अफर लेटर दिएर आफ्नै कम्पनीको नामबाट वर्क पर्मिट निकालेर हैन तपाईँहरूले ल्याउन खोजेको हुन्छ। त्यो सप्लाई कम्पनी सबै सप्लाई कम्पनी हुन्छ भन्ने हुँदैन। तपाईँहरू कुनै त त्यही जुन कम्पनीमा भनेको छ त्यही कम्पनीमा पनि पर्छ। यदि अब उस्तै एजेन्ट उस्तै मेन पावरहरू पऱ्यो भने चाहिँ कस्तो गर्छ भने, जस्तै मेरो एउटा ठुलो होटेल छ भने यो होटेलको नामबाट यो होटेलको थ्रुबाट हैन मान्छेहरू टन्नै लिएर आउने अनि जहाँ जहाँ मान्छे चाहिएको छ यसरी छरपष्ट बाँडेर दिने काम गर्छ, त्यसलाई नै भन्छ सप्लाई। तर सबै मान्छे सप्लाई कम्पनीमा पर्छ भन्ने हुँदैन, कुनै कुनै साथीहरू पर्छ हैन, प्रायः जस्तै धेरै नै पर्छ त्यस्तोमा, किनकि सानो सानो कम्पनीले भनेको अब मान्छेहरू हायर गर्न सक्दैन हैन। अब हायर गर्न नसकेपछि अब सानो सानो कम्पनीहरूले पनि त काम गर्ने मान्छे चाहियो, चाहिएपछि त अब एजेन्टहरूले कस्तो आइडिया लाउँछ भने एउटा ठुलो कम्पनी समात्यो हैन, एउटा कम्पनीको थ्रुबाट चाहिँ उनीहरूले जस्तै मान्छेहरू गडाङगुडुङ 30-40 जना 30-35 जना ल्याउँछ हैन। हो, यहाँ एउटा कम्पनीको थ्रुबाट ल्याइसकेपछि चाहिँ मजाले यहाँ आइपुगेपछि चाहिँ जताततै यसरी छरपष्ट बाँडेर दिने हो क्या। तर तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने हैन एउटा न एउटा काम चाहिँ तोकेर आउनु होला हैन। तपाईँ होटेलमा आउन लाग्नु भने होटेलमा, कुकमा, वेटरमा हैन, क्लिनरमा, जस्तै कन्स्ट्रक्सनमा, वेयर हाउसमा, जुन काममा आउन खोजे पनि एउटा काम तोकेर चाहिँ आउनु होला। तर नेपालबाट यहाँ आइसकेपछि चाहिँ तपाईँले तोकेर आएको काम पाएन भने पछि गएर एजेन्टलाई भन्ने बाटो पनि पाएन नि त, म यो काममा आएको हो तर मलाई यो काम किन परेन भनेर भन्न पाइयो नि त। हो, त्यही भएर एउटा न एउटा काम चाहिँ तोकेर आउनु होला। अनि बेसिक स्यालेरी, ड्युटी आवरहरू, विकेन्ड छुट्टीहरू सबै आफूलाई पाउने फेसिलिटीहरू अनि टिआरसी कार्डहरू सबै बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ एकदम राम्रोसँग क्लियर कुरो गरेर आउनु होला है त। त्यही छ साथीहरू, आजको भिडियो यति नै थियो। आजको क्युएनए भिडियो पक्कै पनि लामो भइसक्यो है। तपाईँहरूको 22-23 जनाको कमेन्टको रिप्लाई दिँदाखेरि चाहिँ सकेसम्म छोटाउने कोसिस त गरेकै हो हैन। अब रिप्लाई दिँदै जाँदाखेरि भिडियो अलि लामै हुँदो रहेछ, 20-25 मिनटको त्यस्तो हुँदो रहेछ। तर केही छैन साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँले आफ्नो कमेन्टको जवाब पाउनुहुनेछ। कमेन्टको जवाब पाइसकेपछि तपाईँहरूले अझै चित्त नबुझेको कुरा छ भने टक्क लाएर फेरि यो भिडियोमा कमेन्ट गर्नुहोला। यो भिडियोको क्युएनए भिडियो चाहिँ भोलिको भिडियोमा ल्याउने बाचा गर्दै आजको लागि छुटिन चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। Bye bye.